नरुनु हेर्नु तपाईँलाई तपाईँको दुःख पीडा देखेर हेर्नु त तपाईँलाई सहयोग लिएर आउनुभएको छ भेट्नलाई।
नरौँ।
हेर्नु त नरुनु होला, तपाईँको आफ्नो सन्तानले नहेरे पनि हेर्नु तपाईँलाई माया गर्ने धेरैजना दर्शकहरू हुनुहुन्छ, नरुनु होला दाजु है। किनभने डाक्टरले के भन्नुभएको छ, के निको कहिलेसम्म हुन्छ भन्नुभएको छ, कति कति खर्च लाग्छ भन्नुभएको छ,
छैन नि सर, यो हिजोले एक गिटो चामल थिएन सर, चाउलो पकाएर गएको।
खानु हुँदैन, त्यही पनि खानु हुँदैन, पेट दुख्छ, यत्रो पेट अप्ठ्यारो हुन्छ, खानेकुरा केही खानु हुँदैन।
के भने पनि भने होइन सर, पैसा
के भन्नुभयो?
आमा दुईजना मात्रै हो।
पुग्दैन, अनि फेरि फर्केर
दुईजना मात्रै हो।
एउटा छोरो छ, कहाँ हो कहाँ हो, बिहा गरेर गयो, थुप्रो भएछ, आउँदैन, कोही पनि छैनन् हाम्रो छोरा छोरी कोही छैन। एउटा छोरो थियो, बिहा गरेर गयो, आउँदैन, छोरालाई पनि दुःख छ, के गर्नु।
छोरा कहाँ छ थाहै छैन, कहाँ छ भने थाहा छैन छोरा।
कोही आएको छैनन्।
यिनीहरूले दिनु
कोठामा नदिएको एक वर्ष भइसक्यो, हाम्रो घर छैन, केही छैन, हाम्रो बस्ने ठाउँ छैन। मेरो बुढा धेरै भइसक्यो, बिरामी भएको, छुता छुता पैसा छैन उपचार गर्न।
नरुनुहोस्, नरुनुहोस् दाइ, नरुनुहोस्।
हेर्नु छोरी त बिहे गरेर अर्का घर जानुभयो, तर छोरा त तपाईँको साथमा हुनुहुन्थ्यो होला होइन? छोरा त आउनु पर्थ्यो नि भेट्नलाई।
भाइले उपचार गर्दैन, भाइको पसलमा काम गर्नुहुन्छ, बिरामी भए मैले काम गरेर खुवाउनुहुन्छ, म काम गर्न सक्दिनँ, घुँडा दुख्छ धेरै, ढाड दुख्छ, चिसो पानी खान सक्दिनँ, कान सुन्दैन, बोल्न सक्दिनँ, के गर्नु, सुन्दैन।
हजुर कान सुन्नुहुन्न राम्रोसँग, बोली पनि हजुरको त्यस्तो राम्रो प्रष्ट भएन त बिचरा है।
म 15-16 वर्षमा कान बन्द भएको बेलामा भर आमाले भेटेर कान नसुनेको।
छैन सर,
ए अन्त श्रीमानले कमाएर हजुर दुईजनालाई पाल्नु भएको थियो, श्रीमानकै अवस्था भयो, अब खाना बस्नु निकै गाह्रो छ तपाईँलाई अहिले होइन?
गाह्रो छ हजुर।
पहिला अस्पताल लगेको भए अस्पताल पैसा नभरेर फर्काएको, अहिलेसम्म थुप्रो पैसा लाग्छ उनीहरूलाई उपचार गर्न।
नरुनु दिदी, नरुनु, हेर्नु बिचरा हेर्नु। तपाईँ
लाग्छ कति नै उहाँ 2 लाख जति लाग्छ उनीहरूलाई उपचार गरेर पैसा
6-7 लाख लाग्छ महिनामा, त्यति धेरै लाग्छ भने
एक दिनमा।
होइन
जम्मा 6-7 लाख। ए 6-7 लाख भयो भने उपचार हुन्छ भन्नुभएको थियो डाक्टरले?
हजुर, त्यसो भन्नुभएको छ।
राम्रो उपचार हुन्छ, थुप्रो पैसा लाग्छ।
6-7 लाख भने चाहिँ अपरेसन हुन्छ तपाईँको?
हजुर
ए अपरेसन गर्न 6-7 लाख लाग्छ भन्नुभयो।
हजुर,
पुरै निको हुनु।
20,000 पैसा लिएर गएको, केही गरेर पुगेन, त्यो भर्खर मुक्सुरमा लगेर लिएको 20,000 पैसाको केही हुँदैन।
ऊ भाइले लिएर जानुभएको।
हेर्नु त छोरालाई त थाहा छ होला नि बाबा बिरामी छ भन्ने कुरा त छोराले थाहा पाउनु भएको छ होला, तर तपाईँ थाहा भएर पनि छोरा भेट्न आउनु भएन होइन?
आएन हजुर, थाहा भएर पनि भेट्न आएन। थाहा त किन नआउनु तिनीहरूलाई, अब थाहा भइहाल्छ र पनि आउँदैनन् अहिले।
हेर्नु त बुढेसकालको सहारा सन्तान भयो भने भोलि बुढेसकालमा मैले सुख पाउँला, भोलि म बिरामी हुँदा छोराछोरीले पाल्लान् भनेर तपाईँले यति धेरै दुःख गरेर सङ्घर्ष गरेर छोराछोरी हुर्काउनु भयो, बढाउनु भयो। हेर्नु त आज तपाईँ बिरामी हुँदाखेरि आफ्नै छोराछोरी भेट्न आएनन् होइन?
आएनन् सर, छोरा छोरी कोही पनि आएनन्।
छैनन् हाम्रो एउटा छोरो थियो, एउटा छोरो मात्र कहाँ हो कहाँ हो, टाढा छ, आउँदिन त्यो।
एउटा छोरा केही पनि आएन। ए बिचरा। हेर्नु त यदि तपाईँ छोराले भिडियो हेर्नु भएको भने के भन्दा, हेर्नु त तपाईँ त यस्तो अवस्थामा हुनुहुन्छ अहिले होइन, यदि अब कतैबाट तपाईँ छोराले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ छोरालाई के भन्नुहुन्छ भन्नु त?
हजुर, उसलाई शुभकामना धन्यवाद दिन्छु उसलाई म, अरू के नै दिन सक्छु सर। उसले मलाई केही नगर्न नसक्यो भने उसलाई म धन्यवाद
हेर्नु त छोराले नहेरे पनि तपाईँ रोग नलागेको भए त आफ्नो परिवार आफ्नो श्रीमती तपाईँले कमाएर पाल्न सक्नुहुन्थ्यो नि होइन?
सक्थेँ सर।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी एकजना पीडितलाई राहत सामग्रीसहित लिएर हामी यति बेला भेट्न आएका छौँ र यति बेला पीडितलाई सहयोग गर्नका लागि चाहिँ आप्रवासी निशक्त श्रमिक सङ्घको जुन टिम हुनुहुन्छ उहाँ टिमसहित यति बेला हामी बिरामीलाई भेट्न आएका छौँ र खास बिरामी चाहिँ के हो त भनेर हामी खासमा बिरामीबाटै बुझ्नेछौँ र हामीले सुरुमा चाहिँ यता परिचयबाट सुरु गर्छौँ। सर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार, म दानबहादुर लामा, स्वतन्त्र वैदेशिक उद्धार श्रमिक सङ्घको अध्यक्ष र आप्रवासी निस्वार्थ श्रमिक सङ्घको चाहिँ हामी एउटा टिम हो।
सर हजुर स्वागत छ हजुरलाई।
हजुर नमस्कार, म अमर विश्वकर्मा, समाजवादी स्वतन्त्र ट्रेड युनियन महासङ्घको सहसंयोजक र आप्रवासी श्रमिक सङ्घ नेपालमा हामी एउटा टिमै हो सबै।
सर हजुरलाई स्वागत छ।
नमस्कार, मेरो नाम चाहिँ प्रदीप रसाइली, म डाइरेक्टर कोरियोग्राफर हुँ।
हुन्छ, हामी यो राहत सामग्री पनि हामी केही समयमा हामी वितरण गर्नेछौँ, सायद साथमा नगद पनि सहयोग गर्दै हुनुहुन्छ, यो पनि हामी केही समयमा उहाँलाई हस्तान्तरण गर्नेछौँ र यति बेला चाहिँ म बिरामीसँग पनि केही कुराकानी गर्नेछु। दाइ नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार सर।
हजुरको शुभ नाम दाइ?
मेरो रामशरण परियार हजुर, नेपाली।
रामचन्द्र पटेल। हजुर घर कुन ठाउँ?
मेरो काभ्रे हो हजुर।
काभ्रे।
हजुर,
खास हजुरलाई भएको चाहिँ के हो दाइ, अलिकति भनिदिनु त, हाम्रो दर्शकहरूले पनि तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ होइन। अब यदि तपाईँको पीडाहरू अब होइन सुनेर उहाँलाई सहयोग गर्नु लाग्यो भने उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। खास हजुरलाई भएको चाहिँ के हो दाइ?
मलाई खासै त ठुलो रोग भनेको यो लिभर हो हजुर।
लिभर।
अनि सुगरले एकदम सुगर अलि बढी भएपछि ढलाइहाल्छ, ढलाएछ हस्पिटल दौडाइहाल्नुपर्छ। त्यही 600-700 पुग्यो भने अनि दौडाउनु पर्छ डाक्टर साहब।
ठिक छ। कलेजो तपाईँको चाहिँ पुरै बिग्रिसकेको छ कि अथवा भर्खर सुरु हुँदैछ?
भर्खर सुरु हुँदैछ अरे भन्नुहुन्छ डाक्टर।
भर्खर सुरु हुँदैछ।
हजुर, आधी जसो गइसकेको छ हजुर।
यता आदि गइसक्यो। ए भनेपछि अहिले हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ दाइ अहिले?
अहिले परिवारमा हामी दुईजना बस्छौँ यहाँ
दुईजना। तपाईँहरू बुढाबुढी हुनुहुन्छ।
हजुर। अरू त अब यही साइड बाहिर बाहिर बस्छन् सर।
छोराछोरी कहाँ हुनुहुन्छ?
छोरी चितवन बिहे गरेर गई, छोरो यतातिर एउटा ग्रिल कारखानातिर काम गर्छ।
छोराहरू कतिजना हुनुहुन्छ?
मेरो छोरा दुई भाइ हजुर।
दुई भाइ। के गर्नुहुन्छ उहाँहरूले?
ठुलो छोराले गाडी चलाउँथ्यो, अहिले अब गाडी चलाउनु छोड्यो। अब सानो छोरा त्यही ग्रिल कारखाना काम गर्छ, सानो छोराले त्यही नै काम गर्छ।
के छ छोराहरूबाट तपाईँलाई साथ सपोर्ट कतिको छ दाइ अहिले? छोराहरूले उपचार गर्नुहुन्छ गर्नुहुन्न?
छैन सर, छैन, मलाई एक रुपियाँ कसैको उपचार छैन। जुन छ मलाई भाइले गर्नुभएको छ सबै कुरो, केही पनि एक रुपियाँ पनि गरेको छैन सर।
छोराहरूले उपचार गर्नुहुन्न? ए बिचरा।
मलाई हस्पिटल लिएर जाने ल्याउने उहाँले गर्ने हो, उहाँकै काम गर्छु सकेको बेलामा।
के काम गर्नुहुन्थ्यो दाइ हजुरले?
म सिलाइ काम गर्छु हजुर।
सिलाइ काम गर्नुहुन्थ्यो।
हजुर, अहिले काम हुन सकेको छैन सर।
अहिले काम गर्न सक्नु भएको छैन अहिले? कति भयो तपाईँलाई यो अहिले रोग लागेको चाहिँ कति भयो? तपाईँ फेरि रुममा यसरी बस्न थाल्नु भएको चाहिँ कति भयो?
यो बस्नु थालेको चाहिँ भयो हजुर, 2-3 हप्तै भयो
2-3 हप्ता भर्खर भर्खरै हो।
हजुर। रुममै बस्न थालेको थिएँ, नत्र बिस्तार बिस्तार काम गर्थेँ,
त्यस तपाईँ कलेजो त्यस्तो ड्यामेज हुँदा पनि काम चाहिँ गरिरहनुहुन्थ्यो?
बिस्तार बिस्तार गर्थेँ सर। कसले खानु दिन्छ हामीलाई? अब 1 किलो चामल भने आउँथ्यो, दाल भयो भने आउँथ्यो, दुईजना खाना त पकाउनु पऱ्यो, के गर्नु, कसले दिन्छ र?
हजुर।
त्यो भएर रुममै बसिरहेको छु अहिले चाहिँ, रुममै डलिरहेको छु।
हेर्नु त छोरा छन् छोरी छन् होइन, तपाईँको परिवार सबै थियो, तर आज तपाईँ बिरामी हुँदाखेरि तपाईँलाई साथ सपोर्ट गर्ने कोही पनि भएनन् आज।
कोही भएन सर मेरो लागि, कोही केही पनि गरेनन् सर मलाई।
सन्तानले केही गरेनन् होइन?
मेरो सन्तान भन्नेले एउटा एक रुपियाँ गरेर पनि गरेनन्, त्यत्तिकै त्यो छोडिदिएका छन्, हिँडेका छन्, मतलब गरेका छैनन्।
दुःख लाग्छ दाइ सम्झिँदा?
दुःख लाग्छ नि सर।
नरुनु हेर्नु त, तपाईँलाई तपाईँको दुःख पीडा देखेर हेर्नु त, तपाईँलाई सहयोग लिएर आउनुभएको छ भेट्नलाई, हेर्नु त नरुनु होला।
नरन।
तपाईँको आफ्नो सन्तानले नहेरे पनि हेर्नु तपाईँलाई माया गर्ने धेरैजना दर्शकहरू हुनुहुन्छ, नरुनु होला दाजु है। किनभने डाक्टरले के भन्नुभएको छ, के निको कहिलेसम्म हुन्छ भन्नुभएको छ, कति कति खर्च लाग्छ भन्नुभएको छ,
के भन्यो पनि भने होइन डाक्टर सर, पैसा
के भन्नुभयो?
आमा दुईजना मात्रै हो।
पुग्दैन अनि फेरि फर्केर
दुईजना मात्रै हो।
एउटा छोरो छ, कहाँ हो कहाँ हो, बिहा गरेर गयो, थुप्रो भएछ, आउँदैन, कोही पनि छैनन् हाम्रो छोरा छोरी कोही छैन। एउटा छोरो थियो, बिहा गरेर गयो, आउँदैन, छोरालाई पनि दुःख छ, के गर्नु।
छोरा कहाँ छ थाहै छैन, कहाँ छ भन्ने थाहा छैन छोरा।
कोही आएको छैनन्।
यिनीहरूले भन्दिनँ
छोरी चाहिँ बिहे
कोठामालाई नदिएको एक वर्ष भइसक्यो। हाम्रो घर छैन, केही छैन, हाम्रो बस्ने ठाउँ छैन। मेरो बुढा धेरै भइसक्यो, बिरामी भएको, छुता छुता पैसा छैन उपचार गर्न।
नरुनुहोस् नरुनुहोस् दाइ, नरुनुहोस्।
हेर्नु छोरी त बिहे गरेर अर्का घर जानुभयो, तर छोरा त तपाईँको साथमा हुनुहुन्थ्यो होला होइन? छोरा त आउनु पर्थ्यो नि भेट्नलाई।
भाइले उपचार गर्दैन, भाइको पसलमा काम गर्नुहुन्छ, बिरामी भए भए मैले काम गरेर खुवाउनुहुन्छ, म काम गर्न सक्दिनँ, घुँडा दुख्छ धेरै, ढाड दुख्छ, चिसो पानी खान सक्दिनँ, कान सुन्दैन, बोल्न सक्दिनँ, के गर्नु, सुन्दैन।
हजुर कान सुन्नुहुन्न राम्रोसँग, बोली पनि हजुरको त्यस्तो राम्रो प्रष्ट भएन त बिचरा है।
म 15-16 वर्षमा कान बन्द भएको बेलामा भएर आमाले भेटेर कान नसुनेको।
छैन सर,
ए अन्त श्रीमानले कमाएर हजुर दुईजनालाई पाल्नु भएको थियो, श्रीमानकै अवस्था भयो, अब खाना बस्नु निकै गाह्रो छ तपाईँलाई अहिले होइन?
गाह्रो छ हजुर।
पहिला अस्पताल लगेको भए अस्पताल पैसा नभएर फर्काएको, अहिलेसम्म थुप्रो पैसा लाग्छ उनीहरूलाई उपचार गर्न
नरुनु दिदी नरुनु, हेर्नु बिचरा हेर्नु तपाईँ।
लाग्छ। कति भएन उहाँ।
2 लाख जति लाग्छ उनीहरूलाई उपचार गरेर पैसा
6-7 लाख लाग्छ महिनामा? त्यति धेरै लाग्छ भने
एक दिनमा
होइन।
जम्मा 6-7 लाख। ए 6-7 लाख भयो भने उपचार हुन्छ भन्नुभएको छ डाक्टरले?
हजुर, त्यसो भन्नुभएको छ।
राम्रो उपचार हुन्छ, थुप्रो पैसा लाग्छ।
6-7 लाख भयो भने चाहिँ अपरेसन हुन्छ तपाईँको?
हजुर
ए अपरेसन गर्न 6-7 लाख लाग्छ भन्नुभयो।
हजुर,
पुरै निको
20,000 पैसा लिएर गएको केही गरेर पुगेन, त्यो भर्खर मुक्सरमा लगेर लिएको 20,000 पैसाको केही हुँदैन।
ऊ भाइले लिएर जानुभएको।
हेर्नु त छोरालाई त थाहा छ होला नि बाबा बिरामी छ भन्ने कुरा त छोराले थाहा पाउनु भएको छ होला, तर तपाईँ थाहा भएर पनि छोरा भेट्न आउनु भएन होइन?
आएन हजुर, थाहा भएर पनि भेट्न आएन। थाहा त किन नआउनु तिनीहरूलाई, अब थाहा भइहाल्छ र पनि आउँदैनन् अहिले।
हेर्नु त बुढेसकालको सहारा सन्तान भयो भने भोलि बुढेसकालमा मैले सुख पाउँला, भोलि म बिरामी हुँदा छोराछोरीले पाल्लान् भनेर तपाईँले यति धेरै दुःख गरेर सङ्घर्ष गरेर छोराछोरी हुर्काउनु भयो, बढाउनु भयो। हेर्नु त आज तपाईँ बिरामी हुँदाखेरि आफ्नै छोराछोरी भेट्न आएनन् होइन?
आएनन् सर, छोरा छोरी कोही पनि आएनन्।
छैन हाम्रो एउटा छोरा थियो, एउटा छोरा मात्र कहाँ हो कहाँ हो, टाढा छ, आउँदैन त्यो।
एउटा छोरा केही पनि आएन। ए बिचरा। हेर्नु त यदि तपाईँ छोराले भिडियो हेर्नु भएको भने के भन्दा, हेर्नु त तपाईँ त यस्तो अवस्थामा हुनुहुन्छ अहिले होइन, यदि अब कतैबाट तपाईँ छोराले भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ छोरालाई के भन्नुहुन्छ भन्नु त?
हजुर, उसलाई शुभकामना धन्यवाद दिन्छु उसलाई म, अरू के नै दिन सक्छु सर। उसले मलाई केही नगर्न नसक्यो भने उसलाई म धन्यवाद
हेर्नु त छोराले नहेरे पनि तपाईँ रोग नलागेको भए त आफ्नो परिवार आफ्नो श्रीमती तपाईँले कमाएर पाल्न सक्नुहुन्थ्यो नि होइन?
सक्थेँ सर।
हुन्छ, दुःख न अझै पनि हार नमान्नु होला। तपाईँलाई अझै पनि हाम्रो दर्शकहरूले सहयोग गर्नुहुन्छ। हेर्नु त यति धेरै मनकारी व्यक्तिहरू तपाईँलाई भेट्न आउनुभएको छ, आफै सहयोग लिएर भेट्न आउनुभएको छ। अझै पनि हार नमान्नु होला, तपाईँलाई निको हुन्छ, तपाईँले अझै पनि काम गर्न सक्नुहुन्छ, तपाईँले त हिम्मत गर्नु होला होइन?
हजुर सर,
अब हेर्नु तपाईँलाई यति धेरै सहयोग लिएर आउनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ दाइ?
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ, नमस्कार छ। मेरो लागि धेरै यति दुखित पीडितको टाइममा मलाई सहयोग गर्नुभएको छ, मलाई खुसी लागिरहेछ।
अहिले तपाईँलाई त बिहान बेलुका खानालाई पनि निकै गाह्रो छ दाइ होइन?
छैन नि सर, यो हिजोले एक गिटो चामल थिएन सर, चाउलो पकाएर गएको
खानु हुँदैन, त्यही पनि खानु हुँदैन, पेट दुख्छ, यत्रो पेट अप्ठ्यारो हुन्छ, खानेकुरा केही खानु हुँदैन।
नरुँदैन भनेपछि चावल बनाएर खानुभयो, खानेकुरा नभए
त्यो पानी झिकेपछि मात्र खानु हुन्छ।
थिएन, के गर्ने सर,
यस्तो अवस्था छ अहिले है।
त्यो
दिनभरि सिलाइ गरेर आफ्नो परिवार पाल्दै हुनुहुन्थ्यो, आज तपाईँको काम गर्नु सक्ने अवस्था नभएपछि बिहान बेलुका खाना पनि तपाईँलाई अलिक धौधौ छ अहिले।
हजुर के गर्नु सर, सक्ने भइदिए भए काम गरेर अहिलेसम्म त गरी खान्थेँ।
औषधिहरू चाहिँ अहिले खानुभएको छैन दाइ? अहिले
औषध त फेरि डक्टरले दिएको छ।
डाक्टर दिनुभएको छ औषधि चाहिँ किन्नु भएको?
हजुर, औषध चाहिँ यताउता पैसा मार हुन्छ के अरे हुन्छ, म औषधि किनेर चाहिँ खाइरहेको छु।
के छ, कतिसम्म औषधि खानुपर्छ भन्नुभएको छ? अब औषधि छ कि छैन तपाईँसँग अहिले?
अहिले औषधि छैन सर, छैन, सिद्धिसक्यो औषधि।
औषधि छैन अहिले।
अनि औषधि अर्को छ।
के खोजेको ओहो
यो होला औषधि होइन?
हजुर सर, अर्को घर पनि
आउँछ त्यो भाइले के दिनुभएको
ए भाइले किनिदिनु भएको छ औषधि?
ओ आउँछ त्यो कुकुर त उतापट्टि
यहाँ यो हो,
त होइन,
हजुर त्यो पनि हो सर, उयो पनि हो
यो हो,
त्यही हो, अर्को चाहिँ पनि छ,
डब्बा सर,
यो पनि रहेछ। एक दिनमा कतिको दबाई
सबै सकेको
अर्को सुई पनि छ, सुईको।
हुन्छ, यो औषधि ठिक छ, हामी अहिले देखाउँला दाइ।
हजुर, सुई लाउनुपर्छ तपाईँ सर।
ठिक छ, हुन्छ, औषधि अहिले पछि हामी हेरौँला होइन? ठिक छ। अब यो औषधि किन कति जति पर्छ दाइ? तपाईँले यो औषधिहरू खाइरहनु भएको नि, जस्तै औषधिहरू किन्दाखेरि कति जति खर्च हुन्छ?
यो एकचोटि सबै किन्दाखेरि त्यही 32-33 सय पर्छ सर।
3200 पर्छ, एक महिनालाई पुग्छ त्यति भयो भने।
हजुर सर, एक महिनालाई पुग्छ। हजुर
हुन्छ, यसको पनि हामी व्यवस्था गरौँला। र अहिले हेर्नु तपाईँलाई यति धेरै सहयोगहरू लिएर आउनुभएको छ।
हस् हजुर, हस्।
सर हेर्नु त उहाँको यस्तो अवस्था रहेछ होइन, तपाईँले सुन्नुभयो उहाँको कुराहरू होइन, आफ्नै सन्तान पनि भएर पनि नहेर्ने, हेर्नु त के भन्नुहुन्छ उहाँ?
अब एकदम दुःख लागेको छ भन्न त के भन्नु, एउटा आमा बाउले बालबच्चा जन्माउँछ होइन, उसको हरेक खुसीको लागि आफूले खाइ नखाइकन हुर्काएर ठुलो बनाउँछ, राम्रो मान्छे बनाउँछ। भावी दिनमा चाहिँ मलाई राम्रोसँग बुढेसकालको एउटा सहारा बनोस् भनेर आफ्नो छोराछोरीलाई माया गरेर होइन, हुर्काएर पढाएर दुःख गरेर हुर्काएर पढाएर ठुलो बनाइसकेपछि यस्तो अवस्थामा होइन, आफ्नो छोराछोरीले आफ्नो बाबुआमा यस्तो अवस्थामा हुँदाखेरि नहेर्दाखेरि त्योभन्दा दुःखको कुरो के छ र होइन। यस्तै हो भने त जिन्दगीमा कोही कसैले आफ्नो छोराछोरी नै नपाए पनि हुने रहेछ, बाँझै बसेको नै बेस जस्तो लाग्यो मलाई त होइन। यो अवस्था देख्दाखेरि चाहिँ यस्तो निर्दय छोरा हुन नपर्ने होइन, किनकि हिजोको दिनमा त उहाँले नखाई नखाई आफ्नो छोरा उसको लागि त गरे हो नि होइन, खान मन लागेको चिज पनि नखाइकन आफ्नो छोराछोरीलाई खुवाएको हुन्छ क्या बाबुआमाले, किनकि भावी दिनमा मेरो छोरा राम्रो होस्, ठुलो मान्छे बनोस् भनेर, मेरो सहारा बनोस्, बुढेसकालको सहारा बनोस् भनेर। तर आज आफ्नो बाउ यस्तो अवस्थामा हुँदाखेरि उहाँले भन्नु पनि एकचोटि पनि आउनु भएन होइन, सोधेको पनि छैन। उहाँले धन्यवाद दिनु पऱ्यो, किन दिएको त बाबाले धन्यवाद भन्दाखेरि आफू यस्तो अवस्थामा हुँदाखेरि एकचोटि छोराले छोरीले होइन, बाबा तपाईँलाई के छ, सायद उसले ठुलो उपचार गर्न नसक्ला होइन, उसँग पनि छैन होला, विदेश के अरे बिहे गरेर गएको छोरी होइन, अर्का घरमा गएको, ऊ पनि कुनै पनि ठाउँमा ज्याला मजदुरी गरेर काम गरेर खाइरहेको होला होइन, भनेको जति गर्न नसके पनि एकचोटि बाउ भन्ने ठाउँमा आएर बाबा म यतिसम्म चाहिँ तपाईँलाई गर्न सक्छु, एक बोरा चामल किनिदिएर होइन, एक महिनालाई पुग्ने औषधि किनिदिएर मैले योभन्दा सक्दिनँ बाबा, मेरो पनि विकल्प छैन मात्रै भने पनि बाउको मन कस्तो हुन्थ्यो होला होइन। छोरा दुईवटा छोरा छ अरे, अब दुईवटा छोरा अहिलेसम्म एकचोटि पनि आएको छैन, बाउको हालत के छ कस्तो छ भने एकचोटि बुझ्न त आउनुपर्ने हो नि, सायद उसलाई पनि गाह्रो होला, आफ्नो ठाउँमा छ भए तापनि आफ्नो बाउ आमा भनेको आफ्नो आफूलाई हुर्काउने जन्माउने बाउ आमाभन्दा ठुलो यो संसारमा को छ र? आफ्नो बाउ आमाभन्दा ठुलो कोही छ र? छैन नि होइन। यस्तो छोरा जन्माएपछि मलाई लाग्यो कि छोराछोरी जन्माउनु पनि गलत हो कि जस्तो लाग्यो।
अहिले यो बेलामा त उहाँको साथमा मात्रै भए पनि उहाँलाई धेरै आँट भरोसा हुन्थ्यो नि होइन।
एकदम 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 केही नभए पनि कमसेकम आफ्नो छोरा साथमा छ, मलाई उपचार गर्न नसके पनि मलाई उसलाई हस्पिटलसम्म लगे पनि बाबा म छु, मसँग पैसा त छैन, तर यताउता मागेर 1000 2000 पनि मागौँला होइन, तपाईँलाई म हस्पिटलसम्म लान्छु भनेर बिहान बेलुका तातो पानी मात्रै तताएर खुवाए पनि आमा बाउको मन कस्तो हुन्थ्यो होइन। अब के भन्नु, यस्तो दुःखमय अवस्था छ।
यता अमर सम्पूर्ण निकै भावुक भएर बसिरहनु भएको थियो होइन, के भन्न चाहनुहुन्छ? जस्तै उहाँ यो अवस्थामा हुनुहुन्छ अहिले होइन, सहयोग पनि हजुरले सहयोगहरू गर्दै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। अब यो उहाँको यसरी आएर उहाँको कुरा सुन्दा एकदम भावुक बने, म लगायत हाम्रो सम्पूर्ण टिम नै भावुक बन्यौँ। अब आफैले कमाएर आफ्नो परिवार गुजारा गर्दै आउनुभएको एउटा घरको पिल्लर, महान व्यक्ति बुबा त्यसैमा पनि एउटा महान व्यक्तित्व हो, जसले चाहिँ सारा दुःख सुख झेलेर चाहिँ आफ्नो सन्तानको खुसीको लागि आफू हरेक दुःखलाई काँधमा राखेर हिँड्न सक्ने व्यक्ति नै बुबा हुनुहुन्छ। यही बुबालाई अहिले यस्तो समस्या परेर होइन, जीवन र मरणको दोसाँझमा रहेर जिन्दगीको भिख माग्दै विभिन्न व्यक्तिहरूसँग चाहिँ हात फैलाएर आफ्नो उपचारको लागि र दैनिक गुजाराको लागि हामी जस्तो सङ्घ संस्था र विभिन्न व्यक्तिहरू मार्फत अथवा यहीँको स्थानीय व्यक्तिहरू मार्फत विभिन्न सहयोग फैलाएर सहयोगको हात फैलाएर चाहिँ उहाँले जीवन बचाइदिनु भन्ने अपिल गर्दै गर्दा उहाँले भन्नुभयो, अघि रुनु पनि भयो, त्यो उहाँको रुवाई देखेर आँखामा आँसु देखेर म आफै भावुक पनि भएँ। किनभने एउटा बच्चालाई जन्म दिने आमा हुन्छन् भने कर्म दिने सबभन्दा ठुलो आफ्नो बुबाको हात हुन्छ। उहाँले आधी पेट खाएर हुन्छ कि सारा दुःख दिन रात नभनिकन दुःख कष्ट गरेर आफ्नो बालबच्चालाई सकेअनुसारको शिक्षा दीक्षा दिएर लक्का जवान बनाएर चाहिँ घर आफ्नो आफ्नो खुट्टामा उभिनेसम्मको बनाउनेसम्मको जिम्मेवारी चाहिँ तपाईँको एउटा पिताको हातमा हुन्छ, काँधमा जिम्मेवारी रहन्छ। त्यस्तै बनाएर खुलस्त छोडेर आफ्नो हिसाबले उमेर भइसके पछाडि तपाईँको अन्यत्र जाने होइन, ठिक छ, अन्यत्र जानुहोस्, कमाउनुहोस्, ठिक छ, तर कमसेकम यस्तो समस्या परेको बेलामा त हेरिदिनु पर्ने हो नि आएर। अघि हाम्रो आदरणीय सर डिबी लामाज्यूले नै भन्नुभयो कि यस्तो खालको बच्चाहरू हुनुभन्दा नहुने राम्रो। म पनि त्यही नै मेरो पनि भनाइ। कम्तीमा ठिक छ, उहाँले केही गर्न सकेन, आयस्रोत उहाँको केही पनि छैन, उहाँ पनि दैनिक पारिश्रमिक गर्नुहुन्छ, ठिक छ, नो प्रब्लम। तर के चाहिँ हो भने बाबुआमाको आशीर्वादभन्दा ठुलो यो संसारमा केही छैन। अब भाइ, अब तपाईँ कहाँ हुनुहुन्छ, यो क्यामेरा मार्फत अथवा चाहिँ यो समाचार तपाईँले पढिसके मार्फत सुनिसके मार्फत तपाईँ एकचोटि कम्तीमा बाबुआमालाई भेट्न आउनुहोस्। तपाईँले केही दिन सक्नु भएन, ठिक छ, कमसेकम आएर बाबुआमासँग सँगै बसिदिएर के छ कस्तो छ भन्ने एक ग्लास तातो पानी तताएर दिए मात्रै पनि त्यसको बापत उहाँहरूलाई राम्रो आशीर्वाद मिल्छ र उहाँहरू सक्सेस हुनुहुन्छ जीवनमा। यदि त्यो गर्न सक्नु भएन, टाढिनु भयो भने भाइ तपाईँहरूलाई यो बुवा आमाको दुखी बाबुआमाको आँसु लाग्छ र तपाईँहरू जीवनमा कहीँ कतै पनि सक्सेस हुनुहुन्न, त्यत्तिकै भौतारिएर बस्नुहुन्छ। यही नै भन्न चाहन्छु म उहाँहरूलाई।
हजुर के भन्नु चाहनुहुन्छ?
म पनि एकदमै भावुक भएँ। अब हाम्रो डिबी सरले भनिहाल्नु, अमर सरले भनिहाल्नु, मलाई त्यही कुराको दुःख लाग्यो कि अब छोराहरू यति ठुल्ठुलो छ, बच्चा कुनै पनि छैन, सबै एउटा राम्रै ठाउँमा रहेछन्, कोही ड्राइभर रहेछन्, कोही के रहेछन्। अब होला उहाँको दुःख आफ्नो ठाउँमा छ, डिबी सरले भनिहाल्नुभयो। भए तापनि यतिखेर भनेको पैसाभन्दा पनि बाबाआमालाई सहारा चाहिएको छ कि, सहारा चाहिएको छ। बाबा तपाईँ अगाडि म छु है मात्रै भने पनि त्यो बाबा आमालाई एउटा आँट आउँथ्यो कि ऊ 6 महिना बाँच्छ भने अझै 10 वर्ष बाँच्न सक्छ कि ऊ।
यतिखेर पैसाभन्दा पनि छोराछोरीको साथ चाहिएको छ कि हौसला चाहिएको छ कि। अब जसरी हामीहरू एकजना दुईजना गरेर आयो त्यसरी त आइहाल्थ्यो नि, तर यो बेलामा चाहिँ हामीभन्दा पनि इम्पोर्टेन्ट भनेको उहाँको छोराहरू चाहिँ साथमा हुनुपर्छ। तर यस्तो छोराहरू त भएको भन्दा नभएकै राम्रो त्यस्तो लाग्छ। म त यो यदि सुन्नुहुन्छ भने उहाँहरूले छिटोभन्दा छिटो आएर आमा बाबालाई भेट्नुपर्छ भन्ने म यही भन्न चाहन्छु।
यता सर, हजुरले त हिजोको दिनहरूमा पनि धेरै दुःखी पीडितहरूलाई सहयोग गर्दै आउनुभएको छ। त्यो भिडियोहरू हामी तपाईँले सामाजिक सञ्जालमा राखेका छौँ होइन, हामीले देखाएका छौँ। र आज चाहिँ उहाँको सहयोग गर्न आइरहँदाखेरि चाहिँ उहाँको के कुराले मन छोयो र तपाईँले आज यति धेरै सहयोगहरू लिएर आउनुभएको छ? पानी परिरहेको छ होइन, बाहिर जाडो मौसम छ, पानी पर्दा पनि तपाईँहरू सहयोग लिएर आउनुभएको छ होइन, उहाँहरू के कुराले गर्दा चाहिँ अलिक सहयोग गर्न मन लाग्यो हजुर?
यस्तो अब एकजना पत्रकार मित्र हुनुहुन्थ्यो, उहाँले एउटा कुरा राख्नुभयो कि हामीलाई यस्तो यस्तो ठाउँको बिरामी यस्तो अवस्थामा हुनुहुन्छ, उहाँको कलेजोको प्रब्लम होइन, त्यहाँमाथि सुगर पनि, त्यो इन्जेक्सन पनि हान्नुपर्छ तपाईँको होइन, इन्जेक्सन हान्नु सुगर भने त्यो त अब सुई नै हान्नुपर्ने भएपछि अलिकति भनौँ न अलिक कठिनाइ नै हुन्छ क्या। त्यस्तो टाइपको बिरामी छ भनिसकेपछि हामीले हाम्रो ग्रुपमा सल्लाह गऱ्यौँ होइन। हाम्रो चाहिँ आप्रवासी श्रमिक सङ्घ, निस्वार्थ श्रमिक सङ्घ भन्ने एउटा सङ्गठन छ, त्यो चाहिँ हाम्रो विदेशमा भएको नेपाली चेलीबेटीहरू है, साउदी, कतार, के अरे हाम्रो कुवेत, इराक, रोमानिया जस्तो देशहरूमा बस्ने दिदीबहिनीहरूले चाहिँ स्थापना गरेको सङ्गठनमा स्वयं उहाँ पनि आबद्ध र म पनि आबद्ध छु। अनि हामीले त्यो कुरा राखिसकेपछि यस्तो बिरामीलाई सहयोग गरौँ भनेपछि उहाँले ठिक छ दाइ ल गरौँ होइन, तपाईँले भनिसकेपछि हामी नाइ भन्दैनौँ भन्नुभयो। भनिसकेपछि उहाँसँग हामीले सहकार्य गऱ्यौँ। कहिले जाने भनेपछि ल आज जाने टाइम मिलाएर चाहिँ हामी यस थोरै, अब धेरै त होइन, आफूले सकेको होइन, आफ्नो आफ्नो क्यापासिटी अनुसार भनौँ न होइन, हामी पनि त्यत्रो ठुलो सङ्गठन होइन होइन, धेरै गर्न सक्ने, तर ठुलो होस् या सानो होस् सहयोग त सहयोग नै हो होइन। आफूले चिज आफ्नो भित्रै हृदयबाट एक रुपियाँ दिए पनि सहयोग हो, लाखौँ दिए पनि सहयोग हो होइन, तर थोरै भए पनि सानो सहयोग लिएर जाउँ भन्ने सरसल्लाह भइसकेपछि चाहिँ हामी यहाँ, किनकि हाम्रो एउटा सानो सहयोगले गर्दाखेरि हिजो अघि उहाँले भन्नुभयो हिजो बेलुका चामल नभएर जाउला खाने अवस्थामा जाउला पनि पेटभरि खाना पाउनु भएन भन्नुभयो क्या। तर आज एक दिन जाउला हिजो खानु भएन भने त दुई साग भने राम्रो चामलै खाओस् न भन्ने हामीलाई मानसिकता भयो होइन। तर उहाँको औषधिको लागि अब 31-32 सयको औषधि किन्यो भने महिना मर्छ भने हामीले ठिक छ 2 महिनाको लागि औषधि किन्न नसक्ला, तर 1 महिनाको लागि त हामीले औषधि किनिदिन सक्छ नि, हो त्यो सोचेर चाहिँ हामी आएको हौँ।
हुन्छ, विदेशमा बसेर पनि यति धेरै दुःखी गरिब पीडितहरूलाई सहयोग गर्नुभएको छ। हाम्रो चेलीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हजुरहरू पनि यसरी आफ्नो व्यस्त समय छुट्याएर एउटा दुःखी पीडितलाई चाहिँ एक छाक पनि मिठो खानिदिउँ भनेर तपाईँले समय छुट्याएर सहयोग लिएर आउनुभएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हामीले केही आर्थिक सहयोग पनि गर्दैछौँ के अरे होइन, यति बेला सहयोग पनि हस्तान्तरण गरौँ अनि फेरि अलिकति केही कुराकानी जोडौँ।
यस्तो छ, अलिकति म थोरै भन्छु यो विषयमा चाहिँ। अब सहयोग हामीले लिएर आयौँ, यसमा चाहिँ म खास गरी हाम्रो आप्रवासी श्रमिक सङ्घ नेपाल भन्ने जो बाहिर देशबाट सञ्चालित छ, जसमा हाम्रो विभिन्न देशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको ठुलो हात छ, जसमा जनम तामाङज्यू अध्यक्ष हुनुहुन्छ, त्यसै गरी सबिना दाहालज्यू वरिष्ठ उपाध्यक्ष, त्यसै गरी हाम्रो तेन्जी लाक्पा शेर्पा होइन, रेशमा गोले, चन्द्रकला विश्वकर्मा, शान्ता विश्वकर्मा, सीता राई, खान बाई भन्ने हाम्रो के नाम रे उहाँको, खान मिया, मोहम्मद मिया सर हुनुहुन्छ, त्यसै गरी रामप्रसाद सर भन्ने हुनुहुन्छ उहाँ सिङ्गापुरदेखि।
मोहम्मद मिया,
र त्यसै गरी हाम्रो चाहिँ एकजना त्यो ग्रुपभन्दा बाहेकको पनि एकजना प्रिय मित्र हुनुहुन्छ समाजसेवी नै भावनाको, उहाँ चाहिँ ओमनदेखि हुनुहुन्छ, ओमनमा कार्यरत हुनुहुन्छ। उहाँले पनि हामीले गरेका विभिन्न सेवामूलक काम देखेर हामीप्रति प्रभावित भएर चाहिँ उहाँले मलाई अस्ति नै भन्नुभएको थियो, सर अब कुनै खालको त्यस्तो प्रोजेक्टमा पर्यो, काहीँ दुखी पीडितलाई सहयोग गर्नु पर्यो भने मलाई भन्नुहोस्, म पनि केही सहयोग गर्छु भनेर उहाँले भन्नुभएको थियो। उहाँ हुनुहुन्छ अम्बिका लोहारजी हुनुहुन्छ, मोरङ जिल्लावासी, उहाँले पनि केही सहयोग गर्नुभएको छ यो टिमलाई दिने भनेर। हामी यो अहिले सरले भने जस्तै अब तपाईँले दाइ हामी त्यत्रो ठुलो सहयोगको अपेक्षा चाहिँ नराखौँ होइन, हामीले तपाईँलाई अहिले कमसेकम 2 महिनालाई पुग्ने रासन पानी लिएर आऊँ र त्यो सँगसँगै तपाईँलाई एक महिना सरले भन्नु तपाईँलाई कति 3200 चान्चुन लाग्छ भन्नु होइन, एक महिनाको 3200 भयो भने तपाईँलाई पुग्छ।
हजुर सर, हजुर सर, पुग्छ।
ल हाम्रो टिमबाट लगभग 2 महिनालाई पुग्ने चाहिँ हामी 6000 रुपियाँ चाहिँ उहाँलाई हाम्रो यो आप्रवासी श्रमिक सङ्घ नेपालको सिङ्गो टिमको तर्फबाट उहाँलाई त्यो हामी हस्तान्तरण गर्न चाहन्छौँ। 1 2 3 4 5 6 ल
यो लिनुहोस् है, यो तपाईँको यसको औषधि किन्ने अब भोलिको दिनमा सक्यो भने हामी फेरि पनि तपाईँलाई सहयोग गरौँला। हामी यो कुराहरू हाम्रो साथीहरूसँग पनि हामी राखौँला। हाम्रो विदेशमा धेरै यस्तो सङ्घ संस्थाहरू छ, उहाँहरूसँग आबद्ध भएर हामी काम गरेका छौँ।
हुन्छ सर, हजुर
आजको लागि चाहिँ 2 महिनालाई औषधि किन्नको लागि तपाईँलाई खर्च, भोलिको दिनमा सकेको सहयोग गरौँला है।
हुन्छ सर, हस्
हामी पनि अब त्यत्रो ठुलो मान्छे होइन, होइन, त्यो कारणले गर्दा हजुरले यसलाई के अरे औषधि किनेर खानु होला है।
हस् सर, हस्,
2 महिनाको लागि तपाईँलाई यो पैसा 2 महिना कमसेकम औषधि खाना भयो, 2 महिना लगभगलाई तपाईँलाई रासन पानीको लागि भयो यहाँ, होइन?
2 महिनापछि फेरि हामी केही जोगा गरेर आउनु।
हामी सकेको गर्छौँ, फेरि हामी सकेको गर्छौँ र फेरि हामी कुरा पनि राख्छौँ।
हजुर हुन्छ सर,
कुरा राखेर सक्यो भने अझ योभन्दा धेरै गराउन सक्छौँ।
हुन्छ सर।
तब उपचारको लागि पनि हामी सहयोग गरौँला होइन। अब ठ्याक्कै यसरी गर्छौँ त अहिले हामी भन्न सक्दैनौँ। हामीले सकेको चाहिँ हामी तपाईँलाई सहयोग गरौँला।